नमस्कार। आर्थिक वर्ष 2081-82 को रिपोर्ट निक्लेको छ एचआरएलको र नाफामा सामान्य वृद्धि भएको भनिएको छ। यो रिइन्सुरेन्स कम्पनीको फन्डामेन्टल सूचकहरू अन्य के कस्ता छन् त त्यो एकचोटि निहाल्नेछौँ। त्यस्तै टेक्निकल्ली अहिलेको सन्दर्भमा अब चलेको स्टक पनि हो, हेर्नेछौँ बाइसेल के देखिन्छ टेक्निकल चार्टमा। एचआरएलको एउटा कम्प्लिट एनालिसिस गर्ने कोसिस गर्नेछु। पहिला सुरुमा चाहिँ यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा 4.50% को वृद्धि देखिएको छ र 10 अर्ब 86 करोड 80 लाखको यो कम्पनी रहेको छ। अहिले सेयर प्रिमियममा यसको हाल रहेको अमाउन्ट रहेको छ 3 अर्ब 12 करोड 27 लाख 6 हजार। त्यस्तै स्पेसल रिजर्भ राखेको छ, 86%ले बढेको छ यो 1 अर्ब 96 करोड 68 लाख 7 हजार। क्याटास्ट्रोफिक रिजर्भ रहेको छ यसको अहिले 19 करोड 80 लाख 42 हजार, जुन 84%ले बढी हो। 59%ले रिटेन अर्निङ बढेको छ। अदर इक्विटीमा सामान्य गिरावट 236%को गिरावट छ। समग्र बिजनेसमा इम्प्रुभ भएकै देखियो। यसले रिजर्भमा ज्यादा यो प्रायोरिटी दिएको देख्न सकिन्छ र सञ्चित मुनाफा पनि केही इम्प्रुभ भएको छ। अब इन्सुरेन्सको कोर बिजनेस भनेको चाहिँ प्रिमियम हो। जस्तो ब्याङ्कको हामीले एकदम फोकस गरेर नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ हैन, त्यस्तै इन्सुरेन्सको चाहिँ हामीले नेट अर्न्ड प्रिमियम हेर्छौँ है। यो 17%ले बढेको छ। यसको अहिले 6 अर्ब 37 करोड 87 लाख 46 हजार चाहिँ यसले प्रिमियमबाट कमाएको छ। टोटल इन्कम 7 अर्ब 73 करोड, जुन 17%ले नै बढी हो। क्लेममा 30%को वृद्धि देखिएको छ, खर्चमा 19%को वृद्धि देखिएको छ। समग्रमा यदि प्रोफिट हेर्नुहुन्छ भने यसको अहिलेको 1 अर्ब 39 करोड 3 लाख 9 हजार चाहिँ यसले नाफा कमाएको छ, जुन गत आर्थिक वर्षको भन्दा 5.87%ले चाहिँ बढी हो। इपिएस 12 नै रहेको छ, 12.79, सामान्य वृद्धि हो। पी रेसियो 71 अहिलेको हिसाबले र नेटवर्थ चाहिँ 155 रहेको छ। ठिकै छ, प्रिमियम बढ्या छ मेन कुरा। त्यस्तै अब प्रोफिटमा दबाब पर्न सक्छ क्लेम पनि बढेको हुनाले। इपिएस 12, अब 10 अर्ब पेडअप हो, 12 इपिएस छ। यसको पी अलिकति हाई छ किनकि सेकेन्डरी मार्केटमा महँगोमा चल्ने कम्पनी हो यो। तसर्थ रिपोर्टमा अब कैफियत नै त्यस्तो नेगेटिभ नै भन्न पर्ने चिज चाहिँ केही छैन त्यस्तो होइन। अब राम्रै छ, कम्पनीले बिजनेस बिस्तारै बढाउँदै लगेको छ। तसर्थ रिपोर्टलाई एउटा सामान्य हिसाबले नै होइन, सन्तोषजनक नै यतिको रिपोर्टलाई मान्न सकिन्छ। अब यसको बारेमा इन्भेस्टरको नजरबाट अन्य पाटाहरू पनि छन्, जस्तै एचआरएल भनेको चाहिँ अब यो इन्भेस्टमेन्टको हिसाबले 4% लाभांश घोषणा गरेको कम्पनी हो र अहिले पनि यसको लाभांश भनेको चाहिँ सिङ्गल डिजिट नै हामीले चाहिँ प्राप्त गर्न सक्छौँ र यो वर्ष पनि सम्भावना त्यही छ। र यसले बोनस सेयरमै जोड दिएको छ। विगतको समयमा जति क्यापासिटी छ त्यो बोनस सेयरमै खर्च गरेको छ। यसको अर्थ कम्पनी को अब राइटको पनि कुरा छ, बोनस सेयरबाट बिस्तारै पेडअप बढाउने पनि यसको योजना हुन्छ। तसर्थ सिङ्गल डिजिटमै पनि अब लगानीकर्ताले चित्त बुझाइराखेको अवस्था छ, किनभने अब किताहरू आउँछ, त्यो महँगोमा सेकेन्डरी मार्केटमा सेल हुन्छ, बुलिस मार्केटमा प्राय बजारलाई लिडै गरिरहेको हुन्छ। अहिले पनि टेक्निकल चार्ट हेर्नुहुन्छ भने बजारमा आइपिओको र्याली चाहिँ लगभग 700को लेभलमा सकियो, त्यसपछि अर्को लेभल 1000को लेभलमा आयो। अहिले पनि 1100लाई टप लगाउँदै बजारले अहिले चाहिँ करेक्सन दिइराखेको छ। अहिलेको यो साइडवेजको मध्यबिन्दुमा ठ्याक्कै हामी छौँ। अब तल्लो एकदम स्लो खालको ट्रेन्ड लाइन छ अहिलेको बुलिसको होइन। बजारले चाहिँ एउटा अब मोडरेट खालको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई पनि पछ्याउन सक्छ होइन। यो त्योभन्दा तलको ट्रेन्ड लाइन यो हो, मध्यबिन्दु यही हो। भनेपछि अहिलेलाई चाहिँ बजार हायर हाई हायर लोको श्रृङ्खला चाहिँ अलिकति टुटेको छ होइन।
यो कुरा भनेको आरएसआई, एमएसिडी जस्ता इन्डिकेटरहरूमा चाहिँ केही डाइभर्जेन्सहरू पनि देख्न सकिन्छ। एमएसिडीमा हेर्नुहुन्छ भने पनि बजारले चाहिँ स्लाइटली एउटा सानोतिनो डाइभर्जेन्स छ। अब यो बजार कहिले चाहिँ नयाँ माहौल बन्ला त भन्ने कुरा चाहिँ एउटा चाहिँ तपाईँको अराउन्ड यो 914मा आएपछि चनाखो बन्नु पर्यो, अर्को भनेको चाहिँ 851सम्मको है। यो दुईटामा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ दुईटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न इन्भ्यालिड भइसक्यो, यहाँ एउटा, यहाँ पनि एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न इन्भ्यालिड भएर अप्पर ब्रेकआउट भयो होइन। तसर्थ बजारको चाहिँ बुलको शक्ति चाहिँ छ यसमा, नभएको होइन। अहिले किन्नेको साथीहरूको लागि चाहिँ 880 भन्दा ज्यादा लसमा चाहिँ होल्ड गर्ने प्रयास नगर्नुहोला। अलिकति त्यहाँ त्यो गिरावटपछि चाहिँ तल जान सक्छ र अहिले त्यत्तिकै डराइहाल्न पर्ने स्थिति छैन, त्योभन्दा अलि फार नै माथि छ बजार होइन, 1007को लेभलमा छ। यो एउटा बाइङ जोन हो कि होइन भन्ने सन्दर्भमा चाहिँ बिस्तारै यहाँबाट बढ्दै गयो भने अघिल्लो हाई अब यसै तपाईँ महँगोमा पर्नुभयो, उसै महँगोमा पर्नुभयो, अघिल्लो रेसिस्टेन्स ब्रेकपछि मात्रै, यो टप लागेको ठाउँ ब्रेकपछि मात्रै इन्ट्री गर्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। अघि नै मैले भनेको डाइभर्जेन्स भनेको चाहिँ जस्तो प्राइस चाहिँ स्लाइटली हायर हाई छ यो लाइन, अनि यो डाइभर्जेन्स चाहिँ फेरि तलतिर गयो कि यसले गर्दाखेरि चाहिँ यो बुलिसको जुन यात्रा छ त्यो अलिकति स्लो हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। अबको चाहिँ फेरि अब एउटा फियरको लाइन ब्रेक गरेपछि, यो ट्रेन्ड लाइनलाई अप्पर ब्रेकआउट गरेपछि एउटा स्ट्रङ हायर लो पनि हुन्छ। हाम्रो चाहिँ 1257 58 पछि इन्ट्री गर्दाखेरि चाहिँ नयाँ माहौलको सर्ट टर्मको फाइदा लिन सकिन्छ। अन्यथा चाहिँ तपाईँले कि त यो बिन्दु वेट गर्नु पर्यो लगभग 900को होइन, कि त चाहिँ त्योभन्दा अलिकति माथि पनि हुनसक्छ। जतापट्टि पोजिटिभ रियाक्सन आउँछ त्यतै चाहिँ हामीले ट्रेड गर्ने हो। अर्को भनेको चाहिँ यो बिन्दु हो कि है। त्यसै गरी चाहिँ तपाईँ अगाडि बढ्नुहोला है त। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।